त्यहाँदेखि अर्काको त्यहाँदेखि माथि अर्काको मेरो बिचमा
साह्रो नै लाग्छ। दसैँ पाक्ने चाहिँ यता हो।
हजुर के हो
ए के यो औषधि लगाएर मरे त होइन?
यो जातै यस्तै खालको होला मर्ने
राम्रो भन्नाले बाइक जान्छ,
बाइकहरू टेम्पोहरू जान्छ त।
टेम्पूहरू पनि जान्छ तर अहिले अलिक बस खाले अनि भइरहेको त अब हामी हुन्छ।
आज यहाँ तल मिटिङ छ कि के हो, निकै जान्छ।
नकोचा अंशे
ए ताप्ची वाजासी हामी सेमदम वाजासी उठ्यास्नि हम
ल
आइतबार न एक सातालाई बाहिर हेमता कामिन त खलो बिगै न सम्झौता लिन्न।
उहाँको तल छ होइन बारी? उहाँको तल माथि हिँडेरै जान्छ। 1.5 घन्टा लाग्छ र।
उहाँहरूको चाहिँ सबैमा सबै एकदम एकदम हल्लिने।
कृषिमा एक नम्बर मान्छे, हाम्रो गाउँकै एक नम्बर हो उहाँ त।
ए उहाँ दोस्रो नम्बर, उहाँ चाहिँ दोस्रोको है, उहाँ चाहिँ दोस्रोको
सालै पछि 1 क्विन्टलदेखि 10 क्विन्टलसम्म टमाटर टिप्ने उहाँ हो। दुई गाडीसम्म निकाल्नुहुन्छ। सबै उहाँको, गोटियाको यो सबै उहाँको।
करेर
मणिकलाल हाम्रो काका नै हो।
आफूले तपाईँहरूको पालाको मुन्धुम गाउँदै यसो खन्दा पो दिन कट्या थाहा हुँदैन अरे।
अब यस्तो होइन, आजकल त त्यस्तो मुन्डुम छैन होइन।
हो, तपाईँले त आउँछ होला नि त, गजबले आउँछ है।
अहिले त्यस्तो फेसनै छैन, अहिलेको त फेसन त अटोमेटिक सिस्टम
मा कति जति उत्पादन गर्नुहुन्छ अङ्कल टमाटर चाहिँ?
छैन। भाउ भेटायो भने यसै 80-90 सय, छैन भने छैन छैन नै।
होइन, कति केजीसम्म चाहिँ उत्पादन चाहिँ
उत्पादन हप्तामा चाहिँ 1.5 क्विन्टल 2 क्विन्टल आउँछ है एक हप्तामा, पाक्नु थालेपछि 3 महिना पछाडि है।
एक हप्तामै?
अनि
यो अहिले गोड्दै गर्नुभएको चाहिँ कति महिनापछि?
अब यो मङ्सिरमा हुन्छ होला, अब भादो असोज कति मङ्सिर 3 लगभग।
ए
भाउ भेटियो भने आउँछ, भ्याइ भेटेन भने भइ नुन खाने मेलो हुन्छ, नुन खाने मेलो।
दिदी बार लाउँदै हुनुहुन्छ? यो सबैमा बाँध्नै पर्छ नि सबैलाई,
सबैले बाँध्नुपर्छ।
नत्र लडिहाल्छ होला।
राँगे हो कि राँगे पनि हुँदो रहेछ नि त।
नभए पो हुन्छ, आमा बाउ आग्लो आग्लो भइरहेको छ। टमाटर पनि
यो मकै, यो कुन मकै हो फेरि अहिले हुने चाहिँ?
यो त्यही हो नि, सेतो बर्खाकै छरेको घाँस हुन्छ कि भनेर।
ए यो घाँसको लागि मात्रै?
फल्यो भने अब
ए तर फल्छ होला यता त, टन्नै रोप्नु भएको रहेछ।
किराले नै सबै किराले नै।
त्यो असुविधा छैन। हामीले दुई टोल बस्ती गरेर 64 गर्छौँ। यहाँदेखि माथितिर रातमती टोल बस्ती भन्छ, यहाँदेखि तलतिर पेलेकपाङ टोल बस्ती, दुई टोल बस्ती गरेर हामीले एउटा समूह चाहिँ एउटै हो, हामी 64 गर्छौँ।
यो खासमा पेलेकपाङ चाहिँ कसरी नाम रहन गएछ, केही इतिहास छ?
पेलेकपाङ नाम रहनुमा एउटा यसको कहानी छ, हजुरले पहिले पनि सुन्नुभएको होला।
छैन छैन, त्यही।
पेलेक भनेको माथि डाँडा छ, तल तल सबै अब उता खोलामा झरेको भिरहरू छ। यो चाहिँ अडेको, सानो अडेको ठाउँ हुनाले यसलाई चाहिँ पेलेक भनेको झर्नु लागेको, बसेको
ए
हाम्रो आत्मर्य भाषाबाट।
आत्पर्य भाषामा त्यसलाई चाहिँ बुढोहरूले पहिलेको हाम्रो बाजेहरूले चाहिँ पेलेकपाङ भनेर राखेको रहेछ।
पाङ पाङ
भन्नु।
यो चाहिँ झर्नु लागेको घर, झर्नु लागेको घर।
यसले पाङ यसले
अब माथिबाट यहाँ भासेर गयो भने खोलै पुगिने हो। यो चाहिँ पहिलेदेखि बसिसकेको हुनाले यो चाहिँ पेलेक है, पेलेकपाङ भनेर राखेको रहेछ।
एक पाटो मात्रै भएर यतातिर यतातिर सबै पहिरोले होइन यो।
यहाँ अब तलतिर गयो भने छाँगै छाँगा, माथितिर गयो भिरै भिर, बिचमा बसेको यो ठाउँ। त्यसैले पेलेकपाङ नामाकरण चाहिँ त्यतिखेर गरेको अरे पहिलेको हाम्रो बुवा बाजेहरूले।
दाउरा त गजब ल्याउनु भयो त हौ दाइ। के यो टमाटरको लागि हो?
टमाटरको लागि।
ए जानु कि कस्तो हो?
होइन, पोहोर अस्ति रोपेको खनेर ल्याएको।
ए ए
बुझाउ न माथि बाबाले चित्र बनाउनुहरू ल्याइदिइरहेको छ।
यताको बाटो राम्रै छ भाइ।